के भयो त? चाइनाबाट तिब्बत, तिब्बतबाट नेपाल अनि नेपालमा भोटेकोशीको नामले चिनिने खोला उर्लिँदा के भयो त? सबभन्दा सुरुमा केरुङमा रहेको चाइनाको चाइनिज इमिग्रेसन यसरी उडाइदियो। त्यस इमिग्रेसनमा भएका धेरै व्यक्तिहरू, गाडीहरू, मोटरसाइकलहरू अनि घर परिवारहरू छतविछत भयो। त्यसपछि खोला अगाडि बढ्छ। अगाडि बढ्दै गर्दा खोला आइपुग्यो त्रिशुली नदीमा। रसुवाको त्रिशुली नदीमा आएर अनि उधन्स मचाउन थाल्छ। उधन्स मचाउँदा मचाउँदै खोला आफैमा यति तीव्र हुन्छ र यति पावरफुल हुन्छ, पहाडका ढुङ्गा मुढा बगाइरहेको हुन्छ। अनि त्यसले त्रिशुलीको एउटा बस्तीमाथि सिधै हमला गर्छ। अनि त्यस बस्तीमा भएका सुन्दर सुन्दर महँगा महँगा आलिसान भवनहरू भत्काउन थाल्छ। भवन मात्र भत्काउन होइन, त्यहाँ घरभित्र रहेका छोरा छोरी, आमा बुवा, नेपाली परिवारलाई यसले शिकार बनाउँछ, बगाउँछ, चपेटामा लिन्छ। कसैलाई घरैभित्र थुन्छ भने कसैलाई बगाएर लिएर जान्छ। अनि यति मात्रले यसको रिस शान्त हुँदैन। अब यो खोल्सादेखि बन्दै सानो सानो गर्दै यसरी बगेर मान्छेहरू अगाडि अगाडि कुदिरहेछ, यो पछाडि पछाडि पछ्याइरहेछ, मानव दुश्मनले यसलाई पछ्याइरहेको छ। ल हेर्नुहोस्, मान्छेहरू कुदेको देखिरहनु भएको छ। ज्यान जोगाउनलाई खोला आइ नै सकेको छ। सायद अब यिनीहरू बच्न सक्दैनन् होला। यिनीहरू खोलाको चपेटामा, पानीको चपेटामा पर्छन्। एउटा घरसम्म आइपुग्यो, मान्छेहरू कुदिसकेको छ, एकजना कुद्न सकेको छैन, देखिहाल्नुभयो। अझै उर्लिन्छ, रूप बदलिन्छ, देखाउँछ, ताण्डव देखाउँछ। अनि ताण्डव देखाउँदै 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 त्यहाँ सकिसकेपछि अब यसको पालो हुन्छ अर्को बस्ती, अर्को गाउँ, अर्को घर। जो जो उसको छेउछेउमा आउँछ यसरी पत्ता जस्तो बगाइदिन्छ, पत्ता जस्तो झारेर जान्छ। अनि त्यतिसम्म उर्लिन्छ। उर्लेको हेरिहाल्नु भएको छ। यो उर्लाइले छेउमा पर्ने र उसको नदीको किनारमा भएका घरहरू जे भेट्छ, रुखहरू जे भेट्छ सबैलाई बगाउँदै लाग्छ।
पुरै त्रिशुली आमामामामा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ।
अब यसरी त्रिशुली नदीमा यसरी तुफानिएर आएको छ। यसको स्पिड नाप्न सकिँदैन, कति स्पिडमा कुदेको छ।
ओहो, पुरै ड्याम फुटेर आयो,
त्रिशुली नदी वरिपरि देखिरहनु भएको छ, पुल देखिरहनु भएको छ।
पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ।
अब पानीको सैलाब अझै बढ्दै आएको छ, पानीको स्पिड अझै बढ्दै आएको छ।
आमामामामामा, ल यहाँ हामीले अब ओहो यार,
पानीको स्पिड कति छ मैले भनिहालेँ, नाप्ने यन्त्र छैन। अब यसले विध्वंस मचाउँदैछ।
यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको।
छेउछेउका घरहरू भत्काउने क्रम जारी नै छ, डुबाउने क्रम जारी नै छ, अनि कटौनी गर्ने क्रम जारी नै छ।
यो घर गयो यो, ल
अब त्यति मात्र होइन, बिस्तारै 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 त्रिशुलीमा रहेको पुललाई पनि सर्लक्क बगाएर एउटा पत्ता, एउटा कागज, एउटा पात पानीमा बगे जस्तो गरेर आफू सँगै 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 अगाडि लिएर जान्छ।
ल त्रिशुली बजारै गयो यार, ल यो गयो यार। ओ ए यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार।
यसमा कैयौँ घर पर्छन्, कैयौँ बस्तीभित्र छिरिसकेपछि घरमा कति रहेका थिए होला, कति व्यक्ति घरमा काम गर्दै थियो होला, कति पढ्दै थियो होला, कति खाना खाँदै थियो होला, केही थाहा नभई पानीले यसरी बगाएर लिएर आउँछन्।
ल जाउँ जाउँ, यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल घरहरू जम्मै गयो।
जो यसरी उच्च हाइटमा बसेका छन् उनीहरू नजारा हेरेर बसिरहेछन्।
यो पुरै आमामा ड्याम यार।
अनि यसरी पुल भत्काएको देखिहाल्नुभयो, पुललाई सर्लक्क भत्काएर आफैसँग लिएर जान्छ। मैले अघि भनिहालेँ यसको स्पिड कति छ, पानीको तीव्रता कति छ, केही भन्न सकिँदैन। बौलिएर आएको, एकैपल्ट आएको पानी यस्तो मुसलधारे पानी पर्दा पनि कम्ती हुन्थ्यो। अनि यसले गाडी घर केही पनि भन्दैन, गाडीहरूलाई पनि यसो डुबानमा लिन्छ। अनि यहाँ एकजना चेली चलाइरहनुहुन्छ, मेरो छोरी खोइ, मेरो छोरी खोइ भनेर चलाइरहन्छ। सायद उहाँको छोरीलाई बगाएको पनि हुनसक्छ अथवा कतै मिस हुनसक्छ। अझै यसको चित्त बुझ्दैन, पश्चिमतिर दक्षिणतिर लागेको छ, लागेको छ, उर्लिएर लागेको छ। तपाईँले रूप देख्न सक्नुहुन्छ। यस्तो किसिमको ताण्डव गर्दै अगाडि बढेको छ। बिचमा छेउमा पर्ने खोलाहरू, छेउमा पर्ने घरहरू, रुखहरू, उसले केही भनेको छैन। अघि मैले भनिहालेँ, एउटा पत्तालाई एउटा कागजलाई बोके जस्तो गरी सर्लक्क सर्लक्क गरेर बोकेर यो दक्षिणतर्फ बढिरहेको छ। दक्षिण बढ्ने क्रममा धेरै गाउँहरू पर्छ, अर्को गाउँमा पुगेर फेरि त्यस्तै ताण्डव गर्छ। हेर्न सक्नुहुन्छ पानीको छाल आकाशभन्दा आकाश छुनको लागि सुन्निएको छ, आकाश छोला छोला जस्तो गरिएको छ। ल हेर्नुहोस्, पानीको आकार कस्तो हुँदो रहेछ। यसले भत्काउँदाखेरि त्यहाँका हावामा उडेका धुवाँ हेर्नुहोस् त कति माथि माथि सर्छ, लाग्छ यहाँ बादल उडिरहेको छ, बादल उडे जस्तो भन्छ। अझै केही लागेन, अब लाग्छ गाउँतिर।
अनि गाउँ त धेरै भत्काउँदै आइसक्यो। हेर्नुहोस् उहाँ रुखलाई अनि घरलाई कति मजाले बोकेर हिँडिरहेछ। ल हेर्नुहोस् बाटोहरू कसरी भत्काइरहेछ। अब पस्दैछ गाउँभित्र। गाउँमा पनि यति सरल गरेर पस्छ, यति बाक्लो गाउँमा पस्छ। त्रिशुली आफै रमणीय ठाउँ, भ्रमण घुम्ने ठाउँ, घुम्न जाने ठाउँ। यसले भोटेकोशीमा रहेको जलविद्युत पनि बगाएर ल्यायो भने त्यहाँ रहेका सबै उपकरणहरू हाम्रो बगाएर ल्यायो। अब यसरी बस्तीमा छिरिसकेको छ। बस्तीमा पानी गइसकेपछि यसरी कसैले हामीलाई बचाऊ, हामी घरमा एक्लै छौँ भनेर रातो कपडा हल्लाइरहेछ। यसको मतलब उहाँले कसैसँग पुकार गरिरहनु भएको छ, हेलिकप्टर आइहाल्छ कि, हेलिकप्टरले मलाई उहाँले देख्नुहुन्छ कि, उद्धार हुन्छ कि भनेर उहाँले चाहिँ यसरी कपडा हल्लाइरहेछ। यो उहाँको राम्रो पाटो हो, यो सबैले गर्नुपर्छ। अझै यस्तो उग्र रूप लिएर खोला अगाडि बढिरहेको छ, बाढी अगाडि बढिरहेछ।
यो ठ्याक्क सबै तिमुरे बजार, यहाँ केही पनि बाँकी छैन।
हेर्दाखेरि धुवै धुवा मात्रै देखिन्छ। कतिसम्म शक्तिशाली रहेछ भन्ने कुरा यो धुवा देखेर तपाईँले चिन्न सक्नुहुन्छ।
यहाँ हामी बस्ने यो ठाउँ, यो चाहिँ यो यता फुटबल खेल्ने ठाउँ जस्तो बनाएको थियो, त्योसम्म भ्याएको छैन।
यो धुवा धुलो भनेको उसको पावरको, उसले देखाएको पावर हो।
अनि यहाँ तिमुरे बजारमा चाहिँ यो सबै यो चुपचाप बस्ने घरहरू, यसमा ठुल्ठुलो ढुङ्गाहरू आएर बसेको छ।
अझै अगाडि बढ्ने क्रम जारी नै रहेको छ, बढाइ नै रहेको छ। बिचमा पर्ने अघि मैले भने जस्तै घरहरू, खेतहरू, रुख बिरुवा, उसको अगाडि जे जे आउँछ उसले सरम सरम मसार्दै, सरम सरम भत्काउँदै लिएर गइरहेको छ।
खै कहाँबाट आयो ढुङ्गाहरू पनि, यो सबै उस्क्याएर ल्याएको। यो तराहरू चाहिँ सबै बगाइसक्यो। यार्डमा बस्ने मान्छे त कोही भाग्नै भ्याएन होला, एकैचोटि आएको, कतिजना बगायो, कतिवटा गाडी बगायो केही थाहा छैन।
अझै रुख बढ्दा चाहिँ एउटा घरमा यसरी हेर्नुहोस्, मान्छे त माथि एक्लै वरिपरिबाट घरमा वरिपरिबाट पानी ल्याएछ, ऊ छतमा गयो। अब छतमा ऊ कसरी बच्छ थाहा छैन, चारैतिरबाट पानीले घेरिसकेको छ, बिचमा घर छ। ढलेन भने 100% बच्छ, तर घरलाई बगायो भने भन्न सकिँदैन, उहाँको पनि भविष्य के छ भन्न सकिँदैन। अब हेर्नुहोस् यसरी अब अझै खोला बढ्दैछ अगाडि अगाडि बढ्दा बढ्दै फेरि एउटा बस्तीमा पस्छ। त्यहाँ बस्तीका गाउँका दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो बनाइरहनु भएको छ। अनि बस्तीमा छिर्ने क्रममा ल हेर्नुहोस्, छाल कति माथि माथिसम्म उफ्रेको छ। मानव यो खुसी भएर आइरहेको छ, अब तिमीहरू गइस, मेरो बाटोमा पर्ने अब तिमीहरू कोही पनि बस्दैनौ भन्ने किसिमले उग्र रूप लिएर अगाडि बढिरहेको छ। अब यहाँ अघि मैले भनिहालेँ, उसको बाटोमा पर्ने कुनै पनि घरहरू, कुनै पनि खेतीबारी अथवा रुख बिरुवा उसले केही पनि भन्दैन। श्रम श्रम रुख बिरुवाहरू उक्काएको छ भने कति मजबुत बनाइएको घरहरूलाई पनि एउटा कागजको जस्तो गरेर, कागजको नाउला जस्तो गरेर अगाडि उडाइराखेको छ, बगाइरहेको छ। यसको अझै पनि रिस मरेको छैन। कहाँसम्म ताण्डव गर्ने हो, कति बेरसम्म ताण्डव गर्ने हो, यसको पानीको सङ्ख्या कति छ, यो भेलको सङ्ख्या कति छ, यति नै हो कि अरू थपिने हो, केही पनि भन्न सकिँदैन। अनि हेर्नुभयो कसरी रुखहरू लडाइरहेछ, सरलम सरम रुख लडाउँदै अगाडि बढिरहेको छ। अनि भाग्नेहरू यसरी भागिरहेका छन्। उच्च स्थलमा अग्लो ठाउँहरूमा भाग्नेहरूको सङ्ख्या पनि ज्यादै नै छ। जसले भाग्न सफल भए उहाँहरू बस्नुभयो, जो जो घरबाट निस्किन सक्नु भएन, घरैभित्र हुनुहुन्छ, उहाँलाई सायद यो चपेटाले लियो होला। आशा गरौँ कसैलाई पनि यस्तो नराम्रो घटना नघटोस्, सबैजनाको जीवधन सकुशलै होस्, सबैलाई आराम कुशलै होस्, साना चोटपटक लागेर उहाँहरू फर्किउन् भन्ने कामना गरौँ। अनि अगाडि पानी बढिरहेको छ, देखिसक्नु भएको छ। यो बढ्दै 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 कहाँसम्म बढ्ने हो, अब यसको केही पनि गन्तव्य अहिले केही पनि छैन। कहाँ गएर यो अलिकति मत्थर हुने हो, कहाँ गएर अलिकति यो कमजोर हुने हो, केही पनि थाहा छैन। अहिलेको सैलाबमा अहिलेको यो जुन किसिमको यसको गति छ, यो गतिमा यसले बाटोमा आउने केही पनि छोड्दैन। अब बाटोमा एउटा पुल, एउटा पुलमा आएर धेरै काठका टुक्राहरू, काठका हाँगाहरू, काठका रुखका बिरुवाहरू अनि रुखका जराहरू आएर ठोक्किन थाले। अब पुललाई धान्न मुस्किल पर्यो। पुलले पनि तिमीहरूसँग म एक्लै भए पनि लड्छु, तिमीहरूलाई म छोड्दिनँ भनेर पुल पनि उहाँहरूसँग ओठे जोडी खोजिरहनु भएको छ। पुललाई उहाँले अहिलेसम्म बाढीले केही पनि क्षति गर्न सकेको छैन, तर बिस्तारै बिस्तारै पुललाई पनि आफ्नो चपेटामा लियो, सर्लक्क बोकेर एउटा नाउलाई जस्तो, एउटा उसलाई जस्तो लिएर गयो भने भाग्नेहरू यसरी भागिरहेका छन्। सबै अग्लो ठाउँमा कुदिरहेका छन्, हाइटमा कुदिरहेका छन्। तल देख्न सकिन्छ पानी आइ नै सकेको छ। त्यहाँ दुई चारजना मान्छेहरू कुदिरहेका छन्। ऊ देख्नुभयो तपाईँले, दुई तिनजनालाई उसले शिकार बनायो, ऊ लिएर गयो।
हे भगवान, हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो दृश्य देख्नु पर्यो, आफैले देख्नु पर्यो। आँखा अगाडि लिएर गए, हेर्नुले फर्केर चाहिँ ला फलानु खोइ के नाम त्यो पनि फलानी खोइ भनेर सोध्दै होला। अब पुल अगाडि आयो, अगाडि आउँदाखेरि अर्को पुल आइपुग्छ। पुलमा पनि धेरै हम्मे हम्मे परेको छ, तर पुलको हाइट भएकोले गर्दाखेरि सायद यहाँ केही पनि असर नपर्ला कि, तर पानीको भोल्युम भने धेरै नै ठुलो छ, धेरै नै शक्तिशाली छ। सायद यसले यस पुललाई पनि केही क्षति पुर्याउँछ कि पुल माथि माथि गर्न सक्छ। लास्टमा पुलले पनि थाम्न सकेन, पुलले पनि थाम्न सकेन, पुललाई पनि भत्कायो। मजाले यति सजिलो गरी भत्कायो, मानौँ दुई टुक्रै बनाइदियो। एक टुक्रा छँदैछ भने अर्को टुक्रालाई उसले पानी जहाज जस्तो गरेर, कागज जस्तो गरेर बोकेर हिँड्यो। यत्रो शक्तिशाली पानी कसरी छोड्यो, नियत हो या कसरी हो केही भन्न सकिएन, या ग्लेसियर नै भयो फुटेको हो केही भन्न सकेन। यसरी पुललाई मजाले बगाएर लग्यो। देख्नुहुन्छ पुल एउटा नाउ जस्तो गरेर खोलामा तर्दै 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 अगाडि बढिरहेको छ। अब यति मात्र नभएर बिधन्स यसको रोकिएको छैन, यसको आँट ठुलै आँट लिएर निस्केको हो।
जरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
अब देख्नुहुन्छ एउटा घर झर्लम्म डुबेको छ भने घरको छेउमा पुलका पाटाहरू दुई पाटाले मजाले मजाले बगाएर ल्याइराखेको छ। कति शक्तिशाली रहेछ यो। अब भने सायद केही मत्थर मत्थर जस्तो भएको छ, किनभने हान पानी अहिले कम्ती भएको छ। अघि अलिकति ओह्रालो भएर होला ज्यादै नै पानीमा हान पानी थियो। अब लगभग अब यसरी पुल बगाइरहेको छ, पुलहरू बगिरहेको छ, देख्नुभयो। अब अलिकति पानीको केही मात्रामा पानीको स्पिड कम्ती भयो जस्तो छ, अगाडि बढिरहेको छ। तर पुललाई देख्नुभयो तपाईँले, एउटा साधारण नाउ जस्तो बनाएर सर आफूसँग लिएर अगाडि बढिरहेको छ। अब यो गाउँ यसरी हरियाली गाउँ, रातो हरियो निलो पहेँलो घर रङले रङ्गाइएको बस्तीहरूलाई यसरी उजाड बने। मानिसहरू घरको छतमाथि बसेर हेलिकप्टरको आशा गरिरहेछन्, उद्धारको आशा गरिरहेछन्। यहाँ केही छिन पछाडि अगाडि कति चहल पहल थियो, गाना बजेको थियो होला, स्कुल लागेको थियो होला। यसरी आउने खोलाको कसैले पनि सोच बनाएको थिएन होला। यो खोला यसरी उर्लेर आउँछ, भोटेकोशी खोला यस्तो बगेर आउँछ, यसले जलविद्युतलाई भत्काउँछ अनि भोटेकोशी जलविद्युतलाई भत्काउँदै त्यहाँका उपकरणहरूलाई लिँदै लिँदै आउँदै हामीलाई पनि लिएर जान्छ भन्ने कसैले पनि सोच्नु भएको थिएन होला। यस्तो ओह्रालोमा यस्तो उग्र रूपले सायदै तपाईँहरूले कहिले देख्नु भएको थियो होला। अब तपाईँहरूले प्रत्यक्ष देख्नुभयो। यो 2083 साल भदौ 10 गते बुधबार बिहानको यो सिन हो। अझै पनि खोला उग्र रूपले छ। यत्रो ढुङ्गा तपाईँहरू अनुमान गर्नु सक्नुहुन्छ यो ढुङ्गा कति हजार टन होला। यत्रो ढुङ्गालाई त यसले पल्टाइरहेछ, बगाइरहेछ भने एउटा घर, एउटा मान्छे, एउटा रुख त के हो र? यो तपाईँले अनुमान गर्नु सक्नुहुन्छ होला। यो ढुङ्गा, यत्रो ढुङ्गालाई पानीले डल्लाउँदै डल्लाउँदै घुमाइरहेछ। छेउमा घरहरू पनि त्यसलाई त लगो, अब हामीलाई पनि सायद लान्छ होला भनेर घरहरू पनि उहाँहरू त्यही ढुङ्गातर्फ हेरिरहेका छन्। पानीको उग्र रूप घट्ने केही पनि देखिँदैन। यहाँ 4 तले, 5 तले, 6 तले घरहरू थियो। अहिले हेर्दाखेरि सबै एक तले जस्तो भइरहेको छ। जुन झिँगटी घर थियो, एक तले घर थियो, त्यो घरको त नामो निशाना नै बचेको छैन। त्यो सबै गइसकेको छ, पुरिसकेको छ। अब त्यो न खनेर भेटिन्छ, न खोतलेर भेटिन्छ। 4 तले 5 तले घर त एक तले बनाइदियो भने अब यसरी देखिहाल्नुभयो, मृतकहरूलाई यसरी ल्याएर खोला खोलामा ल्याएर छेउछेउमा ल्याएर फालिदिएको छ। कोही यता लडाइदिएको छ, कोही उता फालिदिएको छ। मर्नेको सङ्ख्या कति हो केही पनि भन्न सकिँदैन। सरकारको अहिलेको जानकारी अनुसारमा 93 जनाको शव भेटेको भन्ने कुरा थाहा भइएको छ।
पुलमा मान्छे अड्केको छ।
कति शव त छेउमा लागेन होला, सिधै भारत लिएर गयो होला, किनकि यो खोला अन्तमा गएर भारतमा टुङ्गिन्छ।
यहाँ एउटा, त्यहाँ अर्को।
भारतको पनि गङ्गामा गएर मिल्ने भएकोले गर्दाखेरि गङ्गाको लागि गङ्गामा रहेका माछाहरूको भोजन भयो।
ल हेर्नु त, यसरी मान्छेलाई लिएर आएको छ,
हेर्नुहोस्, एकजना व्यक्तिलाई रुखमा यसरी बेरेको छ, मानव एउटा नियति किसिमले नै बेरेर ऊलाई यसरी चेपेको छ, रुखभित्र बेरेको छ।
यसरी गरिरहेको छ मान्छेलाई बटारेर। भगवान्, लेडिज रहेछ। यसरी रुखमा पुरा
अब कतिसम्म ताण्डव गर्ने पानी आएको रहेछ। यो बर्खामा त्यति पानी पनि परेको थिएन हिजो, तपाईँलाई थाहा छँदैछ।
एउटा अर्को त्यहाँ माथि दुईटा तल फेरि भेटिएको छ दुईटा।
यहाँ छतवित हुने, हात खुट्टा काटिने यस्ता त कति छन् कति छन् देख्नुभयो। यहीँ एउटा लडिरहेका छन्, कोही यता लडिरहेका छन्, कोही रुखभरि के अरे रुखमा बिरिएका छन् भने कोही पुलहरूका उहरूमा यसरी लाछौ लास देखिन्छ। सरकारको अहिलेको टिप्पणी अनुसार 93 जना भन्ने कुरा भइसकेको छ, तर यो भेटिएको मात्र हो, बगेको त केही पनि हरिसाब छैन। यसरी काम गरिरहेका थिए जलविद्युतमा यसरी काम गरिरहेकोलाई पनि पानी आएपछि त्यहाँबाट भाग्नुपर्ने भयो। तर उहाँहरूको बदकिस्मती भनौँ या उहाँहरूको समय त्यति नै थियो, उहाँहरू भाग्न सक्नु भएन। किनकि कोही व्यक्ति जेसिबी चलाउनु हुँदै थियो, कोही व्यक्ति तल कामहरू गर्दै थिए, बेलचा हाल्ने काम गर्दै थिए भने अब यसरी आउँदै आउँदै धेरै पुलहरू भत्काउनेमा यो पुल पनि तपाईँको
दर्शकवृन्द, चितवनको कुरिन्टार स्थित यो त्रिशुली नदीमा रहेको झोलिङ्गे पुलको अवस्था हो। यस हेर्नुहोस् त, पुरै झोलिङ्गे पुल नै भाँचिएला जस्तो छ।
उसको चपेटामा आइसकेको छ, आधी बङ्गाइसकेको छ। अब देखिहाल्नुभयो, कसैको हात देखेछ, कसैको टाउको देखेछ, बच्चाहरू, साना साना बालकहरू अनगिन्ती छ। यो धादिङमा यसरी हो, धादिङमा देखिएको, अरूमा त कति देखिए केही पनि भन्न सकिँदैन, अहिलेसम्म तुल्याइ नै छैन। अनि भुइँ हेर्नेको जो सही हुनुहुन्छ, जो जिउँदो हुनुहुन्छ, भुइँ हेर्नेको यसरी ऊ छ, खोला यसरी ओर्लेको छ। ढुङ्गा, माटो, काठका टुक्राहरू, विभिन्न टुक्राहरूलाई यसरी बटुल्दै लिएर आएको छ एउटा सैलाबले। अनि मानिसहरू यसैभित्र पनि रमाइरहेछन्, खुसी भइरहेका छन्, हेरिरहेछन्, कोही भिडियो बनाउने, अनि धेरैजना साथीहरू सिलिन्डर तान्ने कोसिसमा हुनुहुन्छ। यी देख्नुभयो सिलिन्डरको थुप्रो, यति सिलिन्डरहरू राखेका छन् भने कसैले दाउरा यत्तिको मात्रामा दाउरा थुपारिरहेका छन्।
ल यता शिवघाट चितवनबाट सिधै
यत्रो भेलमा मानिसहरू एउटा दाउराका लागि ज्यान त्यागिरहेका छन्।
मान्छेहरू त लट्स अफ।
यत्रो भेलमा मान्छे बगाएर ल्याएको ठाउँमा एउटा सिलिन्डरको लागि मान्छेहरू यसरी गरिरहेका छन्, सिलिन्डर यसरी राखिरहेका छन्, दाउरा यसरी तान्ने काम देखिहाल्नुभयो।
उता पनि छ। हन्टिङ मोड अन हाम्रो।
मानिसहरूको सबैभन्दा ज्यादा मानिस भन्छ, ल हेर्नु यो छोरी मान्छे एउटा सिलिन्डर लिनका लागि, अगाडिपट्टि एउटा सिलिन्डर छ, सिलिन्डर तान्नको लागि, ग्यासको सिलिन्डर तान्नको लागि उहाँ पनि जानु।
यो ग्यास छोप्नको लागि यस्तो त नगरौँ हो, यो नगरौँ यार।
हेर्नुहोस् अगाडि सिलिन्डर छ, तर कोही पनि जाने आँट गरेनन्।
यो ग्यासको सिलिन्डर छोप्नलाई
पानी डोलिएको छ, दुईजना, एकजना कपाल नभएको व्यक्ति हुनुहुन्छ भने अरू दुईजना छन्, एकजना बाकटे हान्दै झ्याम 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 हानेर अगाडि गयो। र यो एउटा 55 लेखेको भेस्टवालाले सिलिन्डरलाई च्याप्पै समातेर लिएर आए। उसको पनि आजको कमाइ राम्रै भयो, किनभने यो भेटेकोमा सरकारले पनि सायद दाबी नगर्ला र उसलाई पनि कुनै कानुन नलाग्ला जहाँसम्म मलाई लाग्छ। के छ नियम त त्यो मलाई थाहा भएन। जे होस् उसले घरमा खाना मजाले पकाएर खाने भयो, सिलिन्डर बोकेर हिँड्न साथी।
पाइपै छ यति ग्यास त यार।
सिलिन्डर पाइप समेत, तार समेत, पाइप समेत आएको छ सिलिन्डरहरू। यो ग्यास चुलो बाहेक सबै कुराहरू आएको छ। साथीहरूको कामहरू भनेको अहिले यहाँ दाउरा टिप्ने अनि सिलिन्डर तान्ने। यो सिन चाहिँ आएर तपाईँको नारायणी नदीमा आएर पानीको फ्लो अलिकति कम्ती भएपछि र नारायणी नदीमा यसरी मानिसहरू भेला भएर सिनहरू हेर्ने, नजाराहरू हेर्ने अनि पौडिन सक्ने हिम्मत भएका व्यक्तिहरू काठ तान्ने, सिलिन्डर तान्ने अनि भेटेमा राम्रो राम्रो कुराहरू पनि सायद उहाँहरूले तान्नुभयो होला। र अहिले हामीले देखेअनुसार काठ तान्ने र सिलिन्डर तान्ने ज्यादा देखिएको छ। यी सिलिन्डर बोकेर साथीहरू हिँडिरहनु भएको छ। केही त एउटा छोरी मान्छे सकि नसकी सिलिन्डर डढाउँदै हिँडिरहनु भएको छ भने अर्को एउटा बाबुले पनि सिलिन्डर ल्याइसकेछ।
सिधै बाढी पहिरो भएको।
ऊ दुईजनाले बोकेर उतातिर गयो, अरू मान्छेहरू पनि हेरिरहेका छन्। अब लो यी एकजना हेर्नुहोस्, आफ्नो ज्यान जोखिममा राखेर त्यत्रो गहिराइमा भएको सिलिन्डर, डुबेको सिलिन्डरलाई पौडी खेल्दै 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 गएको छ। ल हेर्नुहोस्, अनि पौडी खेल्न जान्ने नै रहेछ। यस्तो हिलै हिलोमा अन्तिममा सिलिन्डर समातेर लिएर आयो। आँटीले भन्नु पर्यो र पौडी खेल्न जान्ने भन्नु पर्यो। र यहाँ पनि त्यो सिलिन्डरको लागि, दाउराको लागि मानिसहरू पानीभित्र छिरेर दाउरा तान्ने, सिलिन्डर तान्ने दुइटै काम भइरहेछ। ल यहाँ पनि सिलिन्डर सर तानेर एकजना त यति आँटिलो हुँदो रहेछ।
बस्नेलाई पिर परेर हुन सम्भव छ।
जानीलाई नजाऊ भन्न नसकिने रहेछ, होस्तीलाई परेर हुन सम्भव छ।
बग्दै गरेको रुखमाथि चढेर नाउलाई जस्तो गरेर सैन्य बगिरहनु भएको छ। उहाँको हिम्मतलाई दाद दिनुपर्छ। अनि यहाँ सिलिन्डर निकाल्ने साथीहरूलाई पनि आजको दिन उहाँहरूको कमाइ राम्रै भयो, किनकि दिनभरि तपाईँ हामीले कसैको घरमा काम गऱ्यौँ, खेतीमा काम गऱ्यौँ भने 400-500 रुपियाँ पाइन्थ्यो भने अब एउटा सिलिन्डर तान भने करिब करिब
जानीलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पीर दियो तिम्रो।
ओइ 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 यार,
1500-2000 भयो। पानीको उग्र रूप यस्तो थियो, पानीको उग्र रूप यसरी आएको थियो, गाउँघरहरू यसरी बगाएका थिए।
सबैलाई भएको आमा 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 यार।
जो साथीहरू हाइटमा हुनुहुन्छ, जो साथीहरू अग्लो ठाउँमा हुनुहुन्छ, उहाँहरूले यसरी भिडियो बनाउनु भएको थियो।
ओइ ओ my गॉड यार।
माथिदेखि नै बग्दै आएको पानीलाई आफ्नो भिडियोमा क्याप्चर गर्नुभएको थियो अनि क्याप्चर गरेर उहाँहरूले पब्लिस पनि गर्नुभएको थियो।
ओइ ओइ सबै यता यता ओइ। ओइ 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 ओइ
यसरी हेर्दा हेर्दै देख्नुभयो, शान्त भएर बगिरहेको नदी एकैछिनमा उग्र रूप लिएर अब ताण्डव मचाउने समुद्र जस्तो बन्छ।
ओइ ओइ यता भएको ओइ ओइ मान्छे कता यार। ओ my God यार।
हुन त समुद्र त जहिले शान्त हुन्छ, गहिराइ त्यसको ज्यादा हुन्छ, तर त्योभन्दा पनि यो विनाशकारी आयो। तहल्का मचाउँदै, ढुङ्गा बगाउँदै, मुढा बगाउँदै, काठ बगाउँदै अनि छेउछेउमा भएको घरहरू भत्काउँदै, नाना कुराहरू भत्काउँदै अब आयो फोहोर खोला।
अलि माथि माथि माथि। ओ my God यार,
हेर्दा हेर्दै हेर्दा हेर्दै देखिहाल्नुभयो, शान्त एउटा घुँडासम्म पनि नहुने, कुर्कुच्चासम्म पनि नहुने पानी अब यसरी बढ्यो। यसले अगाडि गएर के के ताण्डव गर्छ, के केलाई बिताउँछ, कसलाई अप्ठ्यारो पार्छ, कसको बस्ती उजाडिदिन्छ, कसको सिन्दुर पुछिदिन्छ, कसलाई के बनाइदिन्छ, केही पनि थाहा छैन।
कत्रो आयो ओइ।
अब पानी अगाडि बढ्दैछ, यसको अगाडि बढ्ने क्रम अझै नै छ। पानी परेको भए त अझै अप्ठ्यारो हुने थियो, पानी परेको छैन। घाम लागेको बेला पनि यतिको उधम्स मचाइरहेको छ। अब प्राकृतिकको खेल अनि दैवले चाहेपछि कसैको केही लाग्दैन।
ओइ त्यो बुढो मान्छे यार,
दैवभन्दा ठुलो तपाईँ हामी कोही पनि होइनौँ र प्रकृतिभन्दा ठुलो केही पनि होइनौँ।
खोला कत्रो आयो ओइ। त्यो बुढो मान्छे भ्याएन यार।
प्रकृति डिजास्टर भनेको यस्तो हुन्छ, यसले चाहेमा दक्षिण बग्ने खोला उत्तर पनि बगिदिन्छ।
आमा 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 ओइ।
अनि त्यसले गर्दाखेरि यसले भन्न सकिँदैन कति बेला के समस्या ल्याउँछ।
ओ my God यार।
धेरै साथीहरूको, धेरै इष्टमित्रहरूको घरहरू खोलाको किनारमा बनाउनु भएको थियो होला, बनाउनु भएको छ, देखिन्छ पनि, भेटिन्छ पनि।
ओइ ओइ कत्रो आयो ओइ।
किनभने हाम्रो बस्ती नै पहिलादेखि नै के अरे खोलाको किनारमा बस्दै आएको, धेरैजसो गाउँघरहरू खोलाको किनारमै छ अहिले पनि। र यसरी बगेर आउँछ, खेतीहरूलाई यसरी आफ्नो चपेटामा लिन्छ, खेतमा खेती बालीहरूलाई पनि ध्वस्त बनाउँदै अनि छेउछाउमा रहेका रुख बिरुवाहरूलाई आफूले सक्दोसम्म रुख बिरुवालाई भत्काउँदै भाँच्दै खोलाहरू अझ दक्षिणतर्फ लागिरहेछ।
भेट्यो यार। ओइ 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 यार।
खोला अझै पनि उग्र रूपमै लिइरहेको छ। यसरी अघि देखिहाल्नुभयो, घरमाथि जो बचे हामीलाई बचाऊ, अब मेरो कोही पनि छैन भनेर सायद उहाँको परिवार गयो कि घर पनि उदान्य बनाइदिएछ। अब सबै माटै माटो, हिलै हिलो। अब उहाँले यो हिलो कसरी फ्याँक्ने हो? जो अब यति दिउँसै तपाईँको शमशान बनाइदियो, घर बस्ती नै शमशान बनाइदियो। अब सायद साना मुटु नभएको केही दिनलाई बस्न सक्दैन होला। गाडीहरू यसरी बगाइरहेको छ, पानीको सैलाब गाडीभन्दा माथि माथि कुदिरहेको छ। पुलहरू यसरी बगाएको छ। पुललाई त नछाड्ने, गाडीलाई त नछाड्ने, मानवलाई के छाड्त होला? मानवको के चाहिँ पुल, यस्तो पुल जस्तो दह्रो मानव हुँदैन, गाडी जस्तो दह्रो मानव हुँदैन भने हामी मानवलाई त यसले के चाहिँ छड्छ र?
रसुवाको बाढीले बगाएर धादिङको पुलमा 4 जना मान्छेको लास रोकिएको छ।
अनि यसरी सत्तर बनाएर लडाइदिन्छ, सत्तर बनाएर फुकिदिन्छ।
सम्बन्धित निकायले तुरुन्त सम्पर्क गर्न अनुरोध गर्दछौँ।
यति मात्र नभएर अगाडिहरू यसरी अझै मान्छेहरू यति डह्रो छन्, यति बलिया छन्, अझै पनि उहाँहरू मजाले काठहरू खोजिरहनु भएको छ, दाउराहरू खोजिरहनु भएको छ भने उहाँहरू अझै पनि सिलिन्डरहरू खोज्ने अनि यसरी नाउ जस्तो गरेर काठमा डुङ्गा बनाएर बग्ने हौसला हेर्नुपर्छ, आँट भएकै मान्नुपर्छ। त्यति मात्र नभएर सिलिन्डर बटुल्ने साथीहरूको त अहिले ठुलै राम्रै धन्दा भएको छ। जो जेसुकै होस् आफूलाई ठिक छ भनेर आफ्नो काममा लाग्नु भएको छ, जे होस् धेरै धेरै राम्रो पनि हो। यसरी पौडी खेली खेली देखिनु भएको छ अगाडिबाट पौडी खेलेर ल्याउनु भएको छ।
ल है त शिवघाट चितवनबाट
सिलिन्डर निकै थुपार्नु भयो, सानो सानो सिलिन्डरको अफिसै बनाउनु भयो, गोदामै बनाउनु भयो।
त्यही
अनि दाउरा तान्नेहरू पनि त्यत्तिकै छन्। यस्तो उसमा मौका छोपी दाउरा तान्ने, मौका छोपी सिलिन्डर तान्ने त सबैतिर भइहाल्छ।
मान्छेहरू त लट्स अफ।
चौकामा मौकामा चौका हान्नुपर्छ भन्ने कुरा पहिलादेखि नै छ भने सबैले अहिले मौकामा चौका हानिरहेछन्, यत्रो यत्रो दाउराहरू तानिरहेछन् भने अब यहाँ सरले माछा आफू जत्रो माछा बोकेर सर्लाक सर्लक सर्लाक हिँड्नुभयो भने उहाँ अर्को सरले पनि माछा झ्याप्प बोक्नु भएको छ।
उता नि छ। हन्टिङ मोड अन हाम्रो।
यहाँ माछाको पनि बिचरी नै भएछ भन्ने कुरा बुझ्यो। उहाँले ल्याएर माछा खनाउँदाखेरि यो माछा खानु हुने खानु नहुने उहाँहरूले निर्णय गर्नुपर्छ, किनकि यसरी बगाएर ल्याएको माछामा यो जिउँदो थियो भने त्यहाँ बग्ने धेरै मानवहरू पशुपन्छीहरू यसले खाएको पनि होला। खानु नखानु उहाँको कुरा हो, मैले जानेको हुनसक्छ भन्ने एउटा कुरा मेरो। र अब आफ्नो आफ्नो ताक, कोही माछा मार्ने, कोही सिलिन्डर तान्ने, कोही दाउरा तान्ने, यस्तै छ।
भनिन्छ प्राकृतिक आपदा अनि भगवान नै खनेपछि कसैको केही पनि लाग्दैन।
अब
यो फोटो हेर्नुहोस् त, एकातिर रसुवा जिल्लाको यो तिरसुली बजार यस्तो किसिमको रङ्गिन छ, रातो निलो हरियो पहेँलो, कस्तो सुन्दर बस्ती छ।
अन्तमा गएर।
हेर्दै जाउँ जाउँ जस्तो लाग्यो, घुम्न जाउँ जाउँ जस्तो लाग्यो। केही छिन आएको चाइनाबाट छिरेको बाढी पहिरोले अहिले तहस नहस गरेर यस्तो विपदा बनाइदिएको छ, जहाँ लेदै लेदो हिलै हिलो भन्दा अरू केही पनि छैन। यहाँ मानिसको लासहरू, घरका सामानहरू भन्दा केही पनि छैन। भनिन्छ सबैभन्दा ठुलो नै प्राकृतिक आपदा हो। प्राकृतिक आपदासँग न लड्न सकिन्छ, न झगडा गर्न सकिन्छ, न केही नै गर्न सकिन्छ। अब हामी नेपालीले गर्ने भनेको जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट जति जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। एक माना चामल हुन्छ कि एक मुठी दाल हुन्छ कि के हुन्छ सकिदिनु होला। र जसले सक्नुहुन्न भगवान्प्रति प्रार्थना गरेर मृतक आत्माहरूको लागि, मृतक चिरात्माहरूका लागि हार्दिक हार्दिक श्रद्धाञ्जली ज्ञापन गरिदिनु होला। र जसलाई चोटपटक लागेको छ र हस्पिटलमा हुनुहुन्छ, चाँडो रिकभरी भएर चाँडो सुस्वास्थ्य भएर घर फर्किनु भन्ने कामना गरिदिनु होला।